नमस्ते। आज एउटा यस्तो संगठनको कुरा गरौँ जसले संसारको आधा जनसङ्ख्यालाई समेट्छ, तर धेरैलाई यसको बारेमा खासै थाहा छैन। सोच्नुहोस् त, एउटा यस्तो क्लब जसमा संसारका हरेक दुईजना मध्ये एकजना पर्छन्। यो खालि एउटा नम्बर मात्र होइन नि, यसले त विश्वको शक्ति सन्तुलनमा कति ठूलो असर पार्न सक्छ भन्ने कुरा देखाउँछ। त्यसो भए कुन होला त यो संगठन? यस्तो विशाल गठबन्धन जसले एसिया र युरोपको यति ठूलो हिस्सालाई एकै ठाउँमा ल्याएको छ र जसको दबदबा दिनदिनै बढिरहेको छ। हो, हामी कुरा गर्दैछौँ साङ्घाई सहयोग सङ्गठन अर्थात् एससीओ को। यो आजको दुनियाँमा एकदमै महत्त्वपूर्ण शक्ति हो, तर अचम्मको कुरा के छ भने यसको त्यति चर्चा नै हुँदैन। ल आउनुहोस्, आज यसैको चिरफार गरौँ। आजको हाम्रो चर्चामा यो कसरी सुरु भयो, यसमा को को छन्, कसरी यति ठूलो भयो, यसको काम के हो र सबैभन्दा महत्त्वपूर्ण यसले विश्वमा के अर्थ राख्छ, यी सबै कुरा हेर्नेछौँ। ल सुरु गरौँ पहिलो खण्डबाट। आखिर यो एससीओ भनेको के हो त? खासमा एससीओ एउटा युरेसियाली गठबन्धन हो, तर यो कुनै एउटा कुरामा मात्र सीमित छैन। यो राजनैतिक पनि हो, आर्थिक पनि हो अनि सुरक्षासँग पनि जोडिएको छ। यो तीनवटा पिलरमा उभिएको हुनाले नै यो यति शक्तिशाली छ। अनि भूगोलको कुरा गर्ने हो भने त झन युरेसियाको झन्डै 60% भाग त यही संगठनभित्र पर्छ। सोच्नुहोस् त, यसको मतलब के हो? त्यहाँका ठूला ठूला तेल ग्यासका खानी, महत्त्वपूर्ण व्यापारिक बाटो अनि रणनीतिक ठाउँहरू सबैमा यसको सीधा प्रभाव छ। अब अर्को खण्डमा जाउँ। यो क्लबमा को को छन् त र सबैको भूमिका एउटै छ कि फरक फरक? यसको सदस्यताको संरचना हेर्नुभयो भने निकै रमाइलो छ। मेन मेम्बरहरूमा त चीन, भारत, रूस जस्ता ठूला देशहरू भइहाले, तर त्योभन्दा पनि चाखलाग्दो कुरा के छ भने पर्यवेक्षक र संवाद साझेदारहरूको लिस्ट हेर्नुहोस् त। त्यहाँ नेपाल, श्रीलङ्का जस्ता देश पनि छन् अनि अर्कोतिर टर्की पनि। टर्की त फेरि नेटोको सदस्य हो। यसले के देखाउँछ भने एससीओको पहुँच कति टाढासम्म फैलिरहेको छ। तर यो संगठन सधैँ यति विशाल थिएन है। यसको पनि एउटा कथा छ। एउटा सानो समूहबाट आजको यो शक्तिशाली स्वरूपसम्म कसरी आइपुग्यो, अब त्यो हेरौँ। यो टाइमलाइनले यसको यात्रालाई छर्लङ्ग पाल्छ। सन् 1996मा साङ्घाई 5 भनेर सुरु भएको थियो। जम्मा 5 देश, चीन, रूस अनि 3वटा मध्य एसियाली देशहरू। उनीहरूको मुख्य काम सीमामा सैन्य विश्वास बढाउनु थियो। त्यसपछि 2001मा उज्बेकिस्तान थप्यो र नाम भयो एससीओ। अनि 2017मा त ठूलै फड्को मार्यो। भारत र पाकिस्तान दुवै एकैचोटि सदस्य बने र हालसालै 2023मा इरान पनि पूर्ण सदस्य भएपछि त यो झनै शक्तिशाली बनेको छ। ल, सदस्य को को छन् र कसरी बन्यो भन्ने त थाहा भयो। अब प्रश्न उठ्छ, यसले वास्तवमा गर्छ चाहिँ के त? मुख्य रूपमा यसका चारवटा उद्देश्य देखिन्छन्। पहिलो, सदस्य देशहरूबीच सहकार्य बढाउने। दोस्रो, क्षेत्रमा शान्ति र स्थिरता कायम गर्ने। तेस्रो, आतंकवाद जस्ता बाहिरी खतराहरूसँग मिलेर लड्ने। र चौथो, यही सहकार्य देखाउन नियमित रूपमा संयुक्त सैन्य अभ्यासहरू गर्ने। अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं। एससीओ आखिर किन महत्त्वपूर्ण छ त? यसको विश्वव्यापी प्रभाव र यसमाथि लाग्ने आरोपहरू के के हुन्? यो कुरा फेरि एकपटक दोहोऱ्याउनै पर्छ। यो भूगोल र जनसङ्ख्या दुवै हिसाबले विश्वको सबैभन्दा ठूलो क्षेत्रीय संगठन हो। यो खालि भन्नको लागि मात्र ठूलो होइन। यति ठूलो हुनुको मतलब हो यसले गर्ने सानो निर्णयले पनि विश्वको अर्थतन्त्र, सुरक्षा र राजनीतिमा ठूलै तरङ्ग ल्याउन सक्छ। अनि यहाँ भू राजनीतिको एउटा एकदमै रोचक उदाहरण हेरौँ, टर्की। एकातिर टर्की पश्चिमा सैन्य गठबन्धन नेटोको सदस्य छ, अर्कोतिर त्यही टर्की एससीओको संवाद साझेदार पनि हो। यो एउटा उदाहरणले नै आजको विश्वमा गठबन्धनहरू कति तरल र जटिल बन्दैछन् भन्ने कुरा छर्लङ्ग पार्छ। तर सबै कुरा राम्रो मात्रै छैन। एससीओमाथि केही गम्भीर आरोपहरू पनि लाग्ने गर्छन्। एउटा प्रमुख आलोचना के हो भने यसका केही सदस्य देशहरूले आफ्नो देशभित्रको मानवाधिकारको खराब रेकर्डमाथि हुने अन्तर्राष्ट्रिय छानबिनबाट बच्न यो संगठनलाई ढालको रूपमा प्रयोग गर्छन्। यो संगठनको वैचारिक आधार के हो भनेर बुझ्न यो वाक्यांश महत्त्वपूर्ण छ। एक बहुध्रुवीय विश्व। यसको मतलब के हो भने संसारमा कुनै एउटा मात्र शक्तिशाली देशको दबदबा हुनु हुँदैन, बरु धेरै शक्ति केन्द्रहरू हुनुपर्छ।
यो विचार त सन् 1997मा रूस र चीनको संयुक्त घोषणापत्रमै आएको थियो, जुन एससीओ बन्नु अघिको कुरा हो। त्यसो भए अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाउँ। विश्व साँच्चै नै बहुध्रुवीय बन्दै गएको यो समयमा एससीओ जस्तो भीमकाय संगठनले विश्व मञ्चमा अब कस्तो भूमिका खेल्ला? के यो पश्चिमा शक्तिहरूको विकल्प बन्न सक्ला? यो प्रश्नको जवाफ भविष्यले नै दिनेछ।